आउँदैन।
यो त हात मात्र हो, हात मात्र हो,
हात होइन साला
हात छैन, समातेको मात्रै छु।
हात मात्र हो, मा हिरो बनाउन फेरि हात मात्र हो यो त।
हात हालिसक्यो।
एनजिओ चलाउने एनजिओ चलाउने,
यहाँबाट उठिस् भने गाला चड्काइदिन्छु तेरो।
त बढी बोल्छस्, बोल्छस्, यहाँ बस,
एनजिओ कहाँ चलाउँछु म? एनजिओ कहाँ चलाउँछु? एनजिओ कहाँ चलाउँछु म? ट्यापेको छैन भाइ म।
डोरीले
बढी हुन्छ, जे पनि बोल्न पाउँछ,
छोड्नु छोड्नु, मै समाइरहेको छु।
लाउँछु प्रहरीसँग म जान्छु।
बारम्बार भाग्ने।
गौशालामा लाने हो।
तपाईँहरू यस्तो कृतज्ञ, यस्तो आपराधिक सोचको, यति घटिया र
तपाईँको सोच सही छ, त्यो अडियो रेकर्ड के हो?
अहिले अडियो रेकर्ड त्यहाँ बस्छ गौशाला प्रहरी चौकीमा, प्रहरी चौकीमा
तपाईँहरूले मलाई हात हाल्नु भएको छ, मेरो लुगा च्यात्नु भएको छ।
हामीसँग रेकर्ड छ, हामीसँग
च्यातेको छैन, अल रेकर्ड छ, पर फेरि पनि हेर्छन् दर्शकले।
र।
नभाग्नुहोस्, लडेको नाटक गर्नै पर्दैन, उठ्नुहोस्।
एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
अहिले म एउटा कुरो पनि राख्न लागेको, यो जुन अहिले पुण्य गौतम र यो हेमा श्रेष्ठ, म पहिल्यै भने यिनीहरू राम्रा मान्छे होइनन्, गतिला होइनन्, कसैले सहयोग नगर्नु होला। त्यो हेमा बहिनी नानीको आडमा छोराछोरी देखाएर ती बालबालिकाको आडमा पैसा माग्ने र हरेक कुरालाई दोहन गर्ने यो भिआइपी पीडित बनेर हिँडेकी छिन्, मैले पहिलेदेखि भनेको। र पुण्य गौतम यसको पछि लाएर पुण्य गौतम नियत राम्रो छैन, त्यहाँ अघि पनि भिडियो पुण्य गौतम राम्रो हुन् म पटक्कै भनेको छुइनँ। यो समाजलाई खलबल्याउने र समाजलाई व्यथितिमा लाने मान्छे हुन् यी दुईजनाहरू पनि नै अहिले देखेकामा। यो हेमा बहिनी त त्यो भने नि भिआइपी पीडित, गाडी चढेर हिँड्ने, होटेल रेस्टुरेन्टमा मजा मस्ती गर्ने, दोडा नानी अघि पछि च्यापेर ती बच्चाको आडबाट मान्छेलाई हरेक कुरामा दोहन गरेर गरिब दुखिया पैसा उठाउने भिआइपी पीडित हुन्। यो मैले पहिल्यैदेखि भनेको छ, यो मैले यो लाइभसँग 3 खेप 4 खेप भइसक्यो। तर त्यहाँ आज मैले के देखेँ भने गलत भयो भने हामी जनतालाई त तुरुन्त कानुन लाग्छ नि, तुरुन्त पक्रिन्छन् नि, ठुला ठालुमा पक्रिँदैन नि त। कानुन छ, अदालत छ, त्यहाँ लाने हो। तर आज त एउटा युट्युबर के बा सापकोटा चलाउँदो रहेछ, नामै के सापकोटा मिडिया रहेछ, तर उसले के पो चलाउँदो रहेछ त्यहाँ, त्यो अहिले म लिङ्क पनि राखिदिउँला। त्यो पुण्य गौतमलाई मैले पुण्य गौतम पक्ष लिएर बोलेको होइन, त्यो व्यथितिलाई मात्रै हो। पुण्य गौतम सही छन्, पुण्य गौतम भने होइन, फेरि न अन्यथा न। पुण्य गौतमलाई एउटा युट्युबर जस्तो, त्यही र मिडिया म सबैलाई भन्दिनँ, यी मिडिया जुन युट्युब चलाउँछन् अथवा अरू कुन छन्, मिडियाका आडबाट दुखी गरिब जनताको खुन चुसेका छन् यिनीहरूले, खुन चुसेका, पसिना। जस्तो यो राजनीतिक दलले जनता दुखीलाई खुन चुसेका छन्, यस्तै गरी मिडिया कोही कोही मिडियाहरूले खुन चुसेका छन्। एउटा त्यहाँ खिच्न पाएछ र त्यो नभए एउटा पुण्य गौतम जस्तो चल्ता पूर्जा मान्छे पार्टीको त्यस्तो मान्छेलाई त्यस्तो गर्छन् भने नदेखेकामा सिधा सादा जनतालाई यी मिडियाले कसो गर्ने रहेछन्? तपाईँहरू आफै भन्नुहोस्। त्यो पनि मिडियाको, त्यो पनि त्यो मिडिया हो कि त्यो के अरे गुन्डागर्दी, त्यो दादागिरी, त्यो डाका हो? मिडियाले त्यस्तो गर्छन्? कसैलाई पक्रेर लछारेर गाली गरेर डोरीले बाँध्नु भने यो मिडियाको हो? नेपालको चौथो शक्तिशाली अङ्ग भन्छन्। यो शक्तिको प्रयोग दुरुपयोग गरेर हरेक सबै होइन, 100मा 60देखि 70% व्यक्तिको यो नियत गलत छ। मिडियाको आडबाट, पहुँचको आडबाट आफ्नो हातमा माइक छ, पावर छ, पहुँच छ भनेर सबैलाई थर्काउने, दबाउने, कुट्ने, पिट्ने, चन्दा माग्ने, अहिंसा हिंसा गर्ने यो दादागिरी मिडियाले धेरै चलाएका छन्, धेरै नै। सबैलाई भन्दिनँ म, भनिहालेँ नि, 60देखि 80% मिडियाले यो काम गरिरहेछन्। त तपाईँहरू त्यो भिडियो हेर्नुहोस् आजको, तपाईँहरू के भन्नुहुन्छ? यस्तालाई मिडिया भन्छन् कि यस्ताको लाइसेन्स तुरुन्त खारेज गरेर जेल हाल्नुपर्छ। छानी छानी यस्ता धेरै छन्, ऊ मात्रै होइन, यो एउटा पात्र मात्रै हो, यो बाहिर देखेको मात्रै हो, यो धेरै छन् यस्ता। मिडिया, पत्रकार र टिभीको आडबाट जनतालाई जसरी पुलिसहरूले काहीँ काहीँ दबाउँछन् नदेखि, जसरी राजनीतिक दलहरूले दबाएर हामीहरूलाई जनता र दुखीको पसिना खुन पिसेर खाइरहेछन्, यी मिडियाले पनि त्यही गरिराखेछन्। कोही कोही मिडियाहरूले त्यही नै गरेछ।
कोही जातीयता कुरा लिएर अघि बढेका छन्, कोही एकलाई दबाउन अर्कोको पछि लागेका छन्, कोही अर्कालाई दबाउन अर्को पछि लागेका छन्। अब त्यहाँ हेर्नु, कोही बान्छु, काट्छु, मार्छु, हातले ठेलेर के अरे ज्याकेट झिकिदिएर लडाएर त्यो पनि हुन्छ। हो, उसलाई इच्छा लागेन, उसको गलत छ भने नि उसलाई पुलिस लाउने हो, कानुन लाउने हो। बोल्दिनँ म भन्दा अदालतमा त मान्छे मारेको छ भने सोद्धाखेरि म केही बोल्दिनँ भने नि बोल्दिनँ भन्दा पाउँछ भने मान्छेलाई त्यसरी एउटा पत्रकारबाट जे भनौँ त्यही बोल्न सोध्न पाइन्छ। कोही एउटाको के अरे पक्ष लिएर कोही अर्काको पक्ष ल्याएर पक्ष र विपक्ष हुँदै पत्रकार नै त्यस्तो हुन्छन्। पत्रकारको धर्म पनि त्यो हो। व्यक्तिवादी र जातीयवादी र पक्षवादी हुन्छन् पत्रकार भनेको। लाजशरम पचेकाहरू अलिकति लाज पनि हुनुपर्ने। पत्रकार भनेको के हो र पत्रकार कसरी गर्नुपर्छ भन्ने एउटा बुद्धि भ्रष्ट भएर एउटा थाहा पनि नहुनेले पत्रकार गरेर हिँडेका छन्। निष्पक्ष, सबैलाई सम्मान, कोही आफ्नो हुँदैन, कोही पराई हुँदैन, सत्यतालाई बाहिर ल्याएर सत्यता र सही सोध्न सकेर एकले अर्कालाई मान सम्मान गर्दै गरेको पत्रकार हो त्यो नेपालको अथवा विश्वमा जसको नि पत्रकार। पत्रकारको अर्थ बुझेर पत्रकार गर्नुहोस्। हावाका तालमा कसैलाई लडाउन, कसैको के अरे भ्युज आउन अनि युट्युबमा पैसा कमाएर दुनियाँ गाडी र घर किन्नलाई मात्रै पत्रकार गर्ने होइन। देश र समाजलाई पनि राम्रो कुराहरू, राम्रो सन्देश र राम्रो तरिकाको वातावरण र देशले पनि एउटा राम्रो दिशा दिने र जनताले नि त्यो गाउँले, समाजले, त्यो परिवारले पनि राम्रो दिशा निर्देशन गरोस्। तपाईँहरूको पत्रकारको योगदान त्यो रहनेछ। पत्रकारको आडबाट आफ्नो क्रेडिट बनाउने, आफू पैसा कमाउने, आफ्नो परिवारको भविष्य बनाउने अनि अरूको खेदो खन्ने, अरूलाई लडाउने, अरूलाई भिडाउने अनि एउटा व्यक्तिवादी, एउटा जातीयवादी, एउटा प्रविधिबाट तपाईँहरू बाहिर निक्लिनुपर्छ। धेरै पत्रकार साथीहरू, भाइ बहिनीहरू, यो अहिले म धेरै हेर्दैछु, यो युट्युब र अरू कुनै कुनै पनि मिडियाहरू छन्, यो कोही जातीयमा हिँडेका छन्, कोही व्यक्तिवादीमा हिँडेका छन्, कोही के अरे एकले अर्कालाई लडाउनमा हिँडेका छन्। यस्तो पत्रकार होइन। यो भनेको कमाई खाने भाँडो। बरु त्यो एउटा टपरी बोकेर पशुपतिमा गएर बस्नुहोस्, गुम्बामा हुँदै गएर बस्नुहोस्, भिक्षा देई भिक्षा देई 5 रुपियाँ, भिक्षा देई 1 रुपियाँ भन्दै त्यस्तो यस्तो गर्नुभन्दा यो गलत हो। त्यसरी मान्छेलाई कुट्नु पिट्नु, मिडियामा बोलाएर बोल्दिनँ भन्दाखेरि बोल, डोरी ल्याएर बान्नु, मुख आएर कोही पक्रिने कोही थुत्ने, यो तुरुन्त छानबिन भइकन त्यो भएको घटनालाई तुरुन्त कारबाही होस्, सबैको आवाज माग्नुपर्छ। यो पुण्य गौतमलाई भयो भनेर भोलि अर्कालाई हुनसक्छ, अर्कालाई हुने, यो व्यथिति हो। म व्यथितिका लागि बोल्ने हो, कसैको पक्ष लिएर बोल्दिनँ म, कसैको सपोर्टरमा होइन। व्यथिति भएकामा व्यथितिलाई बोल्ने हो म। यस्ता मलाई पनि भएका छन्, यस्ता म प्रति पनि लक्षित छन् धेरैजनाहरू। यो गलत हो, यसरी पत्रकार गरिँदैन। यस्ता पत्रकार खाते पत्रकारहरूको लाइसेन्स खारेज गरेर त्यहाँ दर्ता गरेको सबै खारेज गरेर जेल हाल्नुपर्छ यस्तालाई तुरुन्तभन्दा तुरुन्त। र त्यो पुण्यले गलत तरिकाले अर्का पैसा उठाउँदै, पहिलेदेखि यसको गतिविधि यिनको राम्रो छैन, एउटा पार्टी र पहुँचको आधारबाट यिनले दबाउँदै मान्छेलाई कुनै ठाउँ राम्रो पनि गरेका होलान्। म भन्छु नि, पुण्यले पढेको र बाबुनाले पढेको त खोलामा ओम नम तिर्पान्ताय भनेर त्यो पानी समातेर छोडे जतिकै हो। पढेर पनि एउटा जनता र देश समाज र एउटा परिवारलाई काम लाग्दैन भने त्यो पढेको अर्थ न व्यर्थ हुन्छ, अर्थ न व्यर्थ हुन्छ। आज फिनल्यान्डमा 34 वर्षकी प्रधानमन्त्री कसरी भइन्? अचम्म लाग्छ पत्रकार गरेका साथीहरूको। यहाँ धेरै नै भाइ बहिनीहरूको यो गतिविधि एकदम गलत छ। पैसा कमाउने, भ्यू बनाउने, महिनाको 5-6 लाख आउने, 12-13 लाख आउने, मोटर बाइक किन्ने, घर किन्ने, जग्गा किन्ने, घडेरी किन्ने, जस्तो तरिकाले जसरी हुन्छ उल्टो सुल्टो चठ्याइ बठ्याइ, मान्छेको ज्यान जाओस् कि मरोस् कि असभ्य शब्द बोल्नु कि नबोल्ने कि, तर जसरी हुन्छ भ्यू बढाउने, त्यहाँबाट सब्सक्राइब बढाउने यो नियतले हिँडेका छन् युट्युबरहरू। यो गलत छ र धेरै भाइ बहिनीहरू यो सिक्नुहोस्। तपाईँले बोलेको कुराले देश र जनतालाई मार्गदर्शन गरोस्, त्यो व्यक्ति सही बाटामा आओस्। कसैको पक्षपात गरेर, कसैको व्यक्तिवादी भएर, एउटा व्यक्तिको पक्ष लागेर, एउटा जातिको पक्ष लागेर, एउटा ऊको पक्ष लागेर पत्रकार गर्नु हुँदैन, त्यो गलत हो। त्यस्तो पत्रकारलाई पत्रकार भनिँदैन। त्यो भनेको त्यसलाई के भन्नु, त्यस्तोलाई त्यसलाई के भन्नु? हाम्रो के अरे इटेरीका मेयर भन्थे नि, के अरे हो त्यही, अब त्यस्तै शब्द मात्रै आउँछ, त्यो मात्रै हुन्छ यस्ता पत्रकारको अर्थ यही नै हो। त्यसले गर्दा मलाई चित्त बुझेन, त्यस्तो गलत प्रविधि हो। के अरे हाम्रा स्वास्थ्य मन्त्रीले बोलेको कुरा त्यो गलत हो। भानुभक्त मेरै जिल्लाका हुन्, भानुभक्त खतिवडाले सकेसम्म यस्ता काण्डबाट राजीनामा तुरुन्त दिनुपर्छ। तपाईँले जनता र देशका लागि हामीले पठाएको पैसो, हामीले दिएको पैसो, हाम्रो रिमिट्यान्सबाट दुखी र गरिबको पैसाबाट तपाईँलाई घर भाडा, तपाईँलाई गाडी, तेल, त्यहाँबाट वरिपरि लावा लस्कर, सेना, आर्मी, पुलिस, त्यहाँबाट परिवारलाई अनि तपाईँको तलब जान्छ भने ती जनतालाई दुखी बिरामी पीडित हुँदाखेरि तपाईँको त्यो बोली निक्लिन तपाईँका मुखमा किरा पनि पर्दैन, लाज पनि हुँदैन। तपाईँले सत्य बोल्दा र जनता र देशका लागि बोल्दाखेरि केपी ओलीले तपाईँलाई हटाउँछ भने भोलि तपाईँलाई जनताले साथ दिन्छन् नि। अर्कोचोटि तपाईँले आज 20 लाख भोट ल्याउने चाहिँ 60 लाख भोट ल्याएर चाहिँ तपाईँ जित्नुहुन्छ नि भोलि। एकचोटि पदमा पाएँ भने जनता मार्नु, यी जनता माराहरू, यी एकदम जनता मारा हुने। अस्ति नै भनेको छु नि मैले, यी राजनीति गर्नु भनेको आफ्नो क्रेडिट बनाउनु, पैसो पदका लागि सबैले गरेका हुन्छन्। यो गलत प्रविधिहरू छन्। र बास्कोटाको मैले अघि भने, अब यहाँभन्दा बढी बोल्नु नि, यिनीहरूले चप्पल लाएर हिँड्न नजान्नेले आज 6-7 करोडको घर काठमाडौँमा कसरी बनाइछ, कसरी गाडी वरिपरि, त्यहाँमाथि नै घर बनाउने ठाउँमा सुरक्षा आर्मी पुलिसहरू परिचालन गरे, कतिसम्म दोहन गरेका छन् त यी जस्ता नालायक हाम्रा नालायक सरकारले, यो नालायक सरकार हुन्। आज विप्लवले बम हानो भन्छ, त्यही प्रचण्डले सिकाएको हो नि। आज प्रचण्ड चाहिँ 60 जना आर्मी र पुलिस अघि पछि लाएर हिँड्न सक्ने, कति लाख रुपियाँ महिनाको तलब खाने हामी जनताको ऊबाट, जुन कुरो चाहिँ प्रचण्डले त्यो सिकाएको हो कि होइन? यस्तो गर्नुपर्छ, बुर्जुवा शिक्षा, यी धनी गरिब भएको के अरे निमित्यान नै पार्नुपर्छ, धनीलाई एक छत्त हुनुपर्छ, यस्तो यस्तो भने आज त्यही शिक्षा विप्लवले लिएको हो। सिकाउने त प्रचण्ड हो नि। अब त्यहाँ त्यस्तो भएमा सबै कुरो जानेर वार्तामा बसेर तिनीहरूलाई नि एउटा के भने सहमतिमा ल्याउनु पर्छ, पर्दैन? म है अहिंसाले कसैलाई राम्रो गर्दैन, म त्यो पक्षमा छुइनँ, पटक्कै त्यो होइन मेरो भनाइ चाहिँ। तर जनताले निराश भएर उपज हो अघि भने, तर बम हान्नु पर्थ्यो विप्लवले, त्यो उसको क्रेडिट देखाउन डर, म पनि यसो गर्छु भने धमास मात्रै उसको पनि त्यो भएन, हान्नु पर्थ्यो त त्यो त्यसको बन्दै गऱ्यो घर धुजा धुजा बनाइदिनु पर्थ्यो, त्यति क्षमता राख्नु पर्थ्यो हानेपछि, पक्का नै हो भने। ती वरतिर परतिर बिचरा ती बस्ती दुखी गरिबलाई किन त्यस्तो गर्नु थियो र? त्यो एउटा तर्साउन म नि गर्दैछु नि हेर्न लुखा त अब भनेर जनताको मन जित्नलाई त्यस्ताले केही हुँदैन। हान्नुपर्छ, त्यसको घर पुरै उड्ने गरी हान्नुपर्छ हानेपछि। यो जनताको निराजको उपज हो। हान्छन् मान्छेले, होसियार हुनु तिमीहरू जस्ता नालायक सरकारहरू प्रत्येक भ्रष्टाचारी र घुसखोरीका घर घरमा यसरी बम हानिन्छन् नि, घरै उड्छन्, मान्छे मर्लान्, होसियार गर्नुहोस्। यो जनताहरू निराश भयो, अति भयो। र फेरि पनि हजुरलाई धेरै धन्यवाद हेरिदिनु भयो। यो अलिकति टाउको पनि दुखिरहेछ, तर मेरो दुई तिन कुराहरू मनै नमानेर त्यो स्वास्थ्य मन्त्रीले बोलेका त्यो बम काण्ड भयो, अनि त्यो युट्युबर पत्रकारहरूले गरेको के अरे गतिविधि हेर्नु न, त्यहाँ त्यस्तो पनि हुन्छ। तपाईँहरू आफै अनुमान गर्नुहोस्। र म बारम्बार भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, म मेरा लागि कहिले पनि कहिल्यै केही मेरा लागि चाहिएको छैन।
तपाईँहरूका लागि, यो देश र जनताका लागि बोलिदिनुहोस् र सहीलाई सही, गलतलाई गलत भनिदिनुहोस्। तपाईँहरूको म प्रत्येक ठाउँ खुट्टा ढोक्छु, प्रत्येक ठाउँ तपाईँहरूलाई म भगवान मान्छु। मलाई काटेर टुक्रा टुक्रा बनाउनुहोस्, मेरो रगत छताचुल्न बनाउनुहोस् बरु। तपाईँहरूका अगाडि शिर निहुर्याएर तपाईँहरूका पाउमा प्रत्येक दिन पर्छु म। तर तपाईँहरू सबै ज्ञानी बुझकी भएर देश र जनताका लागि सहीलाई सही, गलतलाई गलत भनिदिनुहोस्, सत्यको बाटो हिँडिदिनुहोस्। मेरो देश विकास हो, जनताले सुखी पाउने, यति हो। म तपाईँहरूसँग 10 औँला जोडेर अझै पनि विनम्र तपाईँहरूका लागि म तपाईँहरूको खुट्टा ढोक्छु, म पाउ पर्छु, म मर्न तयार छु। यो देश र जनतालाई सत्य बोल्नु, कसै एकजना अमुक पात्रको अघि पछि लाग्नुभन्दा नि सत्य के हो त्योमा हिँडौँ हामी, त्यो बाटो अपनाउँ। सबै हामी युवा युवतीहरू जति देश र जनतालाई माया गर्छौँ, हाम्रो देश विकासमा पुर्याउँ, सुखी जनता बनौँ, विदेश हिँड्नु नपरोस्। हिजो एउटा कतारले, हिजो एउटा साउदीले रोक्दाखेरि हजारौँ नेपालीहरू कसरी एयरपोर्टबाट बिजोग भएर फर्के। यस्तो स्थिति नआओस्। म सम्झिन्छु, मेरा आँखाबाट आँसु आउँछन्, भगवान कसम म रुन्छु, मलाई माया लाग्छ। तर म जे बोल्दा देश र जनतालाई बोल्छु। तर कति व्यक्तिहरूलाई अपच हुन्छ, हेम थापालाई के यसो गर भनेर कतिको टाउको दुख्छ, गिदी फुट्छ, हल्लिन्छ दिमाग वरपर। तर त्यो होइन, मेरो लागि, मेरो देश र जनताका लागि मात्रै बोल्छु र जे काम पनि गर्छु म र गर्नेछु, सबै यो देश र जनताका लागि मात्रै गर्छु म र बोल्छु। र तपाईँहरूले, म भाइ बहिनीलाई अझै नि 10 औँला जोडेर विनम्र मेरो अनुरोध, तपाईँहरूको म अघि भने पाउ पर्छु, खुट्टा ढोक्छु, म सबभन्दा सानो हुन्छु म। सही बाटोमा हिँड्नुहोस् र सत्यलाई सत्य र झुटोलाई झुट भनिदिनुहोस्। यही मात्रै मेरो विनम्र अनुरोध। कसैको पक्ष विपक्ष भन्दा नि देश र जनताका लागि त्यसले के गर्छ र के सोचिरहेछ, यो सत्य हो कि होइन भने यो बाटो हिँड्नुहोस्। हाम्रो देशमा भोलिको दिनमा हाम्रो देशमा आएर विदेशीहरू नोकरी पाउन्, नोकर गर्न आउन्, काम गर्न आउन्। हामी जस्तो अहिले जसरी हामी क्यानाडा, अमेरिका, युके, कतार जान पाए कति भन्दै खुसी भएर पैसाको मुठो बुझाएर नि हामी त्यहाँबाट छिर्न पाउँदैनौँ नि, त्यस्तै गरी नेपालमा गएर जागिर पार्न पाए कस्तो हुन्थ्यो, त्यो नेपालमा भिसा लाए कस्तो हुन्थ्यो भन्ने होस्। यो बाटामा हामी लम्क्यौँ सबैजना, यो बाटामा हामी हिँडौँ। हेम थापाले चाहेको के त? हेम थापाले के ब्याङ्क ब्यालेन्स हेम थापालाई गर्न चाहेको, घर घडेरी किन्नलाई हो त, उसका परिवारलाई हो त? जे कुरा पनि होइन। एक रुपियाँ हेम थापालाई चाहिएको छैन र एक रुपियाँ कमाएको पनि छैन। हेम थापा चाहिएको भने देश विकास र जनता सुखी हुन्, यो मात्रै चाहेको छ। यति मात्रै हो मेरो लक्ष्य, यति मात्रै हो र मेरो भनाइ यति मात्रै हो। तपाईँहरू आफै बुझ्नुहोस्, तपाईँहरू बुझकी हुनुहुन्छ, पढेलेखा हुनुहुन्छ। 21औँ शताब्दीमा पनि तपाईँहरूले बुझ्नु भएन भने अब कसले बुझ्छ, कसले गर्छ? हामी सबैजना मिलेर, सबैजना देशभक्त, हामी यहाँ भए पनि विदेशमा भए पनि हाम्रा शाखा सन्तान, दाजुभाइ, नाता गोता, आफन्त कति छन्, कति छन्, कति पुस्तौँ पुस्ता, भोलि उनीहरूलाई चाहिन्छ, भोलि हामीहरूलाई चाहिन्छ त्यो देश। त्यसले गर्दाखेरि हाम्रो देशमा हामी विदेशमा गएर यसरी अर्काको भूमिमा रगत र पसिना बगाउन नपाऊँ। यस्ता नालायक सरकारहरू, यस्ता नालायक नेताहरूलाई छानी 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 निकालेर सक्षम र इमान्दार व्यक्ति त्यो देशमा जानुपर्छ, जो जनता र देशको केन्द्रमा रहेर, केन्द्रलाई केन्द्रमा राखेर देश र जनतालाई सर्वसर्व मानेर काम गर्ने व्यक्ति त्यहाँ चाहिएको छ। त्यो प्रधानमन्त्री हुनुपर्छ, त्यो नेता हुनुपर्छ त्यो देशमा। अहिले त्यो व्यक्ति अहिलेसम्म त्यो नेपालमा एकजना पनि छैन। हुन्छ कि राम्रो हो कि भन्ने आश, तर भनेको छ नि पहिला बुढापाका उखान, आश लाग्दो केटो जेठाजु परो, त्यस्तै भइरहेछन्। धन्यवाद हजुरलाई, फेरि पनि नमस्ते। सम्पूर्ण हेर्नुभयो, कमेन्ट गर्नुभयो, मेरा दाजु दिदी भाइ बहिनी आमा बाबाहरूलाई मेरो 10 औँला जोडेर फेरि पनि नमस्ते। सम्पूर्णलाई नमन गर्दै बाई बाई।